बीवाईडी करछली प्रकरणमा छानबिन समिति बन्यो शंकाको सुई अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेतिर पनि। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले केही पत्रिकाहरूले आफू विरुद्ध लेखेको भन्दै गरे उजुरी। मानव अधिकार आयोगको प्रतिवेदन विरुद्ध नेकपा एमाले आक्रामक। राष्ट्रिय स्वतन्त्र पार्टीले सक्यो 4246 वडाको अधिवेशन। श्रीमतीको हत्या गर्ने नेपाली बुरो भनिने कुमार थापा परे पक्राउ। भारतबाटै फर्किएपछि रवि लामिछानेले सीमा विवाद कूटनीतिक संयन्त्रबाटै सुल्झ्याउने दिए अभिव्यक्ति। बालेन्द्र शाह सरकारको ठूलो क्लिनस्विपको तयारी। 3 मन्त्री र 5 सचिव हटाउने संकेत। कार्य सम्पादन मूल्याङ्कनमा कति नम्बर ल्याएका थिए त? सुदन गुरुङलाई गृहमन्त्रीमा फर्काउन मिल्ने गरी छानबिन समितिले गर्यो प्रतिवेदन तयार। अन्तत भ्रष्टाचारीहरूको भइसक्यो भागाभाग। एक हातले मोटरसाइकल चलाएर अर्को हातले भिडियो खिच्दा लडेका थिए हर्क साम्पाङ। सीमा विवादमा ढोल बजाएर हुँदैन, कूटनीतिक च्यानलबाट समाधान हुने रवि लामिछानेको भनाई। मानव अधिकार आयोगका सिफारिस पूर्ण कार्यान्वयन हुनुपर्ने गगन कुमार थापाको माग। धवल शमशेर राणा र दुर्गा प्रसाईबीच नयाँ दल गठन गर्ने सहमति। नेकपा एमालेमा बदलियो शक्ति सङ्घर्ष। केपी शर्मा ओली एक्लिँदै अरू नेता अर्कोतिर। सुकुम्बासीबारे कुलमान घिसिङले भने, हामीले निशुल्क बिजुली दियौँ, सरकारले घर भत्कायो, अबको विकल्प हाम्रो पार्टी हो। रासपाबाट जनताको भरोसा उडिसकेको कुलमान घिसिङको अभिव्यक्ति। 600 बाँदर मारेको स्वीकारेको भन्दै सांसद ध्रुवराज विरुद्ध उजुरी, जरिमाना र कैद हुनुपर्ने जिकिर। परराष्ट्र मन्त्री सुशील खनाल र भारतका राष्ट्रिय सुरक्षा सल्लाहकार डोभाल बीच भयो भेटवार्ता। के के भयो त विशेष कुराकानी, यसबारे पनि महत्त्वपूर्ण जानकारी। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने भारत भ्रमण सम्पन्न गरी स्वदेश फिर्ता। भाजपा अध्यक्ष र प्रधानमन्त्री मोदीलाई नेपाल भ्रमणको निम्तो दिएको सभापति रवि लामिछानेको भनाई। प्रधानमन्त्री मोदीले दिए नेपालका प्रधानमन्त्री बालेन्द्र शाहलाई भारतको निम्तो। दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, फेरि पनि तपाईँहरूमा विशेष रिपोर्ट छ, केही सल्लाह सुझाव र प्रतिक्रिया भए छाड्न नभुल्नुहोला। आउनुहोस् आजको महत्त्वपूर्ण समाचारतर्फ लागौँ। बालेन्द्र शाहले ठूलो क्लिन स्वीपको तयारी गरेको छ। 3 मन्त्री र 5 सचिव हटाउने संकेत गरिएको छ। प्रधानमन्त्री बालेन्द्र शाह बालेन नेतृत्वको सरकारले मन्त्री परिषद र प्रशासनिक संयन्त्रमा व्यापक हेरफेरको तयारी थालेको चर्चा राजनीतिक तथा प्रशासनिक वृत्तमा तीव्र बनेको छ। सरकारको वार्षिक कार्य सम्पादन मूल्याङ्कन पर्फर्मेन्स रिभ्यू पछि कम प्रभावकारी देखिएका केही मन्त्री र उच्च प्रशासनिक अधिकारीहरूलाई जिम्मेवारीबाट हटाउने विषयमा आन्तरिक छलफल भइरहेको स्रोतले बताएको छ। उच्च सरकारी स्रोतका अनुसार हालसम्मको मूल्याङ्कनमा दर्शक महानुभावहरू सचिव स्तरकाहरूलाई पनि हटाउने दर्शक महानुभावहरू तयारी भएको छ। दर्शक महानुभावहरू, मूल्याङ्कनमा अपेक्षित नतिजा दिन नसकेका 3 मन्त्री तथा 5 सचिव परिवर्तनको सूचीमा परेका छन्। प्रधानमन्त्री कार्यालयले मन्त्रालयगत उपलब्धि, बजेट खर्चको अवस्था, विकास आयोजनाको प्रगति, सार्वजनिक सेवा प्रवाह र जनगुनासो व्यवस्थापनलाई आधार बनाएर समीक्षा गरिरहेको बताइएको छ। सरकार गठन हुँदा जनता सामु सुशासन, पारदर्शिता र नतिजामुखी कामको प्रतिबद्धता गरिएको थियो, तर केही मन्त्रालयले तोकिएका लक्ष्य अनुसार काम गर्न नसकेको, बजेट कार्यान्वयन कमजोर रहेको र सेवा प्रवाहमा सुधार नदेखिएको निष्कर्षसहित समीक्षा प्रक्रिया अगाडि बढाइएको स्रोतले जानकारी दिएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले पछिल्ला केही बैठकहरूमा मन्त्रीहरूलाई कार्य सम्पादनमा सुधार ल्याउन चेतावनी समेत दिएको बताइन्छ। जनताले परिणाम खोजिरहेका छन्, बहाना होइन भन्ने सन्देश प्रधानमन्त्रीले पटक पटक दिएको निकट स्रोतको भनाइरहेको छ। प्रशासनिक क्षेत्रमा पनि सचिवहरूको कार्यक्षमता, निर्णय कार्यान्वयनको गति र मन्त्रालय बीचको सामान्यलाई आधार बनाएर मूल्याङ्कन नगरिएको जनाइएको छ। केही सचिवले विकास आयोजनाको प्रगति अपेक्षा अनुसार अगाडि बढाउन नसकेको, फाइल व्यवस्थापनमा ढिला सुस्ती देखाएको तथा नीतिगत निर्णय कार्यान्वयनमा कमजोरी देखिएको निष्कर्ष निकालिएको स्रोतले जानकारी दिएको हो। यता बीवाईडी करछली प्रकरणमा छानबिन समिति बनेको छ। शङ्काको सुई अर्थमन्त्री वाग्लेतिर तेर्सिएपछि उनले दर्शक महानुभावहरू समाचार छाप्ने पत्रिकाहरू विरुद्ध उजुरी दिएका छन्। करछली गरेर भित्राइएका सयौं बीवाईडी गाडीहरू सशस्त्र प्रहरीले बुधबार नियन्त्रण गरेपछि प्रधानमन्त्री बालेन्द्र शाहसहित महत्त्वपूर्ण सरकारी संयन्त्रहरूले यसलाई गम्भीर रूपमा लिएका छन्। बीवाईडी गाडी बिक्री गर्ने साइमेक्स इङ्कको करछलीमा अर्थ मन्त्रालय र सरकार मातहतका कुन कुन तहका कर्मचारी र उच्च अधिकारीहरू संलग्न भएका थिए भन्ने बारे छानबिन गर्न सरकारले शुक्रबार समिति बनाएको छ। बीवाईडीको यस करछली प्रकरणमा अर्थ मन्त्रालयको नेतृत्व सम्हालिरहेका डाक्टर अर्थमन्त्री रक्षात्मक देखिएका छन्। प्रधानमन्त्री बालेन्द्र शाहले बिहिबार अर्थमन्त्री डाक्टर वाग्लेसँग यस प्रकरणमा कुरा गरेको बुझिएको छ। उनीहरूबीच यस विषयमा गहन कुराकानी भएको स्रोतले दावी गरेको छ। अर्थमन्त्री डाक्टर वाग्ले यस विषयमा रक्षात्मक देखिएको थाहा भएको छ, स्रोतले भन्यो। मन्त्री वाग्लेले साइमेक्स इङ्कले गलत काम गरेको र यसमा संलग्न कर्मचारीहरूलाई कारवाही गरिसकिएको जानकारी दिएको स्रोतले जानकारी दिएको छ। अर्थमन्त्री वाग्लेलाई यस विषयमा पहिल्यै थाहा भएको बुझ्न सकिन्छ। शङ्काको सुई उनीतिर पनि सोझिएको छ, स्रोतले जानकारी दिएको छ। सशस्त्र प्रहरी बलले राजस्व छलीको आशंकामा विभिन्न स्थानबाट नियन्त्रणमा लिएका 779वटा बीवाईडी गाडीका सम्बन्धमा विस्तृत छानबिन गर्न सरकारले एक समिति गठन गरेको छ। प्रधानमन्त्री बालेन्द्र शाहको विशेष निर्देशनमा अर्थ मन्त्रालय, भन्सार विभाग, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलका प्रतिनिधिहरू सम्मिलित संयुक्त छानबिन समिति गठन गरिएको हो। प्रधानमन्त्री शाहका प्रेस तथा अनुसन्धान विज्ञ दीपक दाहालका अनुसार सरकार सुशासन र राजस्व रक्षाका मामिलामा सचेत रहेकाले तत्कालै समिति गठन गरी कानुनी प्रक्रिया अगाडि बढाइएको जानकारी प्राप्त भएको छ। यसैबीच दर्शक महानुभावहरू, मानव अधिकार आयोगको प्रतिवेदन विरुद्ध नेकपा एमालेका अध्यक्ष केपी ओली र पृथ्वी सुब्बा गुरुङलाई बचाउनको लागि एमाले आक्रामक बनेको छ। अदालत जाने सहित सबै कानुनी विकल्प प्रयोग गर्ने निर्णय गरेको हो। एमाले राष्ट्रिय मानव अधिकार आयोगले सार्वजनिक गरेको प्रतिवेदन तथा प्रतिवेदन विरुद्ध न्यायिक पुनरावलोकनका लागि अदालत जाने सहित उपलब्ध सबै कानुनी विकल्प प्रयोग गर्ने निर्णय गरेको छ। पार्टीले गरेको आन्तरिक छलफलका निष्कर्ष सुनाउँदै तथा सार्वजनिक गर्दै महासचिव शङ्कर पोखरेलले आयोजना गरेको सिफारिस र निर्णय विरुद्ध आयोगको सिफारिस र निर्णय विरुद्ध कानुनी प्रतिबद्धता पूर्ण रूपमा उपाय अवलम्बन गरिने बताइएको छ। आयोगले गत 12 जेठमा 23-24 भदौको घटनाबारे अध्ययन प्रतिवेदन सार्वजनिक गर्दै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक तथा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङलाई जेनजी युवाहरूको हत्याको घटनाको दोषी ठहर गर्दै नयाँ कानुन बनाएरै फौजदारी अभियोग चलाउन सिफारिस गरिएको थियो। साथै उनीहरूलाई 5 वर्षसम्म राजनीतिक गतिविधिमा संलग्न हुन नपाउने व्यवस्था गर्न पनि सुझाव दिएको थियो। तर एमाले उक्त सिफारिस संविधान र प्रचलित कानुन विपरीत तथा राजनीतिक पूर्वाग्रहबाट प्रेरित रहेको निष्कर्ष निकाल्दै कानुनी रूपमा प्रतिवाद गर्ने निर्णय गरेको जनाएको छ। विधिको शासन, संवैधानिक सर्वोच्चता, प्राकृतिक न्याय तथा लोकतान्त्रिक मूल्य मान्यताको संरक्षणलाई केन्द्रमा राखेर आगामी रणनीति तय गरिनेछ। आवश्यक परे प्रभावित पक्षका तर्फबाट आयोग समक्ष औपचारिक आपत्ति वा पुनरावलोकनको माग गरिने बताइएको छ। यसैबीच दर्शकबिन, नेपाली बुरो नामले चिनिने टिकटकर कुमार थापा मगरले पत्नी ईश्वरी भुजेलको हत्या गरेका छन्। जिल्ला प्रहरी प्रवक्ता एसपी पवन कुमार भट्टराईका अनुसार स्कुटीमा सवार ईश्वरीको टाउकोमा रड प्रहार गरी हत्या भएको हो। यो घटना हिजो राति 10:10 बजे भएको हो। शुक्रबार बेलुकी तारकेश्वर नगरपालिका स्थित लोलाङ पैयुटारमा घटना भएको हो। उपचारका क्रममा त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा ईश्वरी निधन भएको बताइएको छ। नेपाली बुरो भनिने कुमार आफूलाई रेसलर र फाइटरका रूपमा पनि चिनाउने गर्दछ। ईश्वरी सैनिक सेवामा थिइन्। उनीहरूबीच सम्बन्ध विच्छेदको तयारी थियो। शुक्रबार बेलुकी ईश्वरी कामबाट फर्किने समय मिलाएर कुमार बाटो ढुकेर बसेका थिए। एसपी भट्टराईका अनुसार ईश्वरी घर अगाडि पुग्न साथ रडले हानेर घाइते बनाएका थिए। उनलाई प्रत्यक्षदर्शीले तत्कालै स्थानीय तारकेश्वर नगर अस्पतालमा लगेका थिए। अत्याधिक रक्तस्राव भएपछि थप उपचार निमित्त शिक्षण अस्पताल लगिएको हो। त्यहाँको इमर्जेन्सी वार्डमा उपचारका क्रममा चिकित्सकहरूले मृत घोषित गरेका हुन्। कुमारलाई शुक्रबार राति बालाजुबाट पक्राउ गरिएको एसपी भट्टराईले बताए। उनी जिल्ला प्रहरी परिसर भद्रकालीको हिरासतमा छन्। कुमार र ईश्वरी 42 वर्षका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति एवं पूर्व उपप्रधानमन्त्री रवि लामिछानेले भारत भ्रमण सम्पन्न गरी हिजो स्वदेश फर्किएका छन्। भारतीय जनता पार्टी भाजपाका राष्ट्रिय अध्यक्ष नितिन नवीनको निमन्त्रणामा 5 दिने भारत भ्रमण गएका सभापति रवि लामिछाने विभिन्न उच्चस्तरीय भेटवार्ता सम्पन्न गरी हिजो साँझ स्वदेश फर्किएका हुन्। उनलाई नयाँ दिल्ली स्थित इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा नेपालका कार्यवाहक राजदूत डाक्टर सुरेन्द्र थापा तथा भारतीय जनता पार्टी भाजपाका विदेश मामिला विभागका प्रमुख डाक्टर विजय चौथाईवालाले विदाई गरेको नयाँ दिल्ली स्थित नेपाली दूतावासले जानकारी दिएको छ। भ्रमणका क्रममा सभापति रवि लामिछानेले भारतका प्रधानमन्त्री नरेन्द्र मोदी, विदेश मन्त्री डाक्टर एस जयशङ्कर, गृहमन्त्री अमित शाह र भाजपा अध्यक्ष नवीनसँग छुट्टा छुट्टै भेटवार्ता भएको थियो। सो अवसरमा दुई पक्षबीच द्विपक्षीय सम्बन्ध विस्तार तथा आपसीका हित विविध विषयमा छलफल भएको बताइएको छ। सभापति रवि लामिछाने नेतृत्वको प्रतिनिधिमण्डल भाजपाको निमन्त्रणामा सोमबार नयाँ दिल्ली प्रस्थान गरिएको थियो। सभापति रवि लामिछाने नेतृत्वको प्रतिनिधि मण्डलमा उनकी पत्नी धर्मपत्नी निकिता पौडेल, रासपाका सह महामन्त्री तथा प्रतिनिधि सभा सदस्य विपिन कुमार आचार्य, रासपाका सचिवालय सदस्य तथा प्रतिनिधि सभा सदस्य दीपक बोहरा र स्वकीय सचिव प्रदीप आचार्य समेत रहेका थिए। भाजपा अध्यक्ष र प्रधानमन्त्री नरेन्द्र मोदीलाई नेपाल भ्रमणको निम्तो दिएको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भारतसँग नेपालको समृद्धिको एकता एजेन्डा तथा प्राथमिकताका साथ यो कुरा उठाएको समेत बताएका छन्। यसैबीच सीमा विवादमा ढोल बजाएर हुँदैन, कूटनीतिक च्यानलबाट समस्या समाधान गर्ने समेत राष्ट्रिय स्वतन्त्र पार्टी सभापति लामिछानेले बताएका हुन्। लामिछानेले नेपाल भारत सीमा विवाद कूटनीतिक च्यानलबाट मार्फत समाधान गरिने पनि बताएका थिए। 5 दिने भारत भ्रमण सकेर स्वदेश फर्किएका लामिछानेले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सीमा समस्या समाधान ढोल बजाए जसरी हल्ला गरेर नहुने बताएका छन्। उनले उपयुक्त समय र प्रक्रिया अनुसार अगाडि बढाइने बताएका छन्। उनले उपयुक्त समयमा कूटनीतिक संवाद मार्फत हल गर्ने कुरामा भारत समेत तयार रहेको छ। उनले भने कुनै पनि कुराहरू दुई देशको कूटनीतिक च्यानल मार्फत गराउने कुरा एकदमै महत्त्वपूर्ण हुन्छ। त्यो विषयमा हल्ला गरे जस्तो ढोल बजाएर हुँदैन, तर ढोल नबजाइकन आफ्नो देशको बारेमा गर्ने कुराहरू गर्नुपर्ने ठाउँमा गर्नुपर्ने समस्या समयमा सरलबद्ध तरिकाले गर्नुपर्ने हुन्छ। कुनै पनि कामका चरणहरू हुन्छन्, त्यस्ता चरणमा सीमाको विषयमा कुरा गर्नुपर्ने हुन्छ। त्यसकारण सडक र सदनको बहसभन्दा माथि उठेर कूटनीतिक माध्यमबाट समाधान गर्नुपर्ने रवि लामिछानेले बताएका छन्। उनले प्रधानमन्त्री बालेन्द्र शाहको सीमा सम्बन्धी अभिव्यक्तिलाई परराष्ट्र मन्त्रालयले स्पष्ट पारिसकेको उल्लेख गर्दै त्यही नै सरकारको आधिकारिक धारणा रहेको समेत बताएका छन्। गृहमन्त्री बनेर भ्रष्टहरू तथा तस्करहरूको होसचेत उडाएका पूर्व गृहमन्त्री सुदन गुरुङ फेरि पनि गृहमन्त्री बन्ने पक्का पक्की भएको छ। छानबिनमा करामत नदेखिएपछि सुदन गुरुङ पुनः गृहमन्त्रीमा फर्किने पक्का भएको हो। पूर्व गृहमन्त्री सुदन गुरुङमाथि उठेका विवादित विषयहरूको अध्ययन तथा छानबिन गर्न गठित समितिले सरकारलाई प्रतिवेदन बुझाएको छ। पूर्व न्यायाधीश अच्युत प्रसाद भण्डारीको संयोजकत्वमा गठित समितिले सुदन गुरुङको सम्पत्ति विवरण समेत केलाउँदै 45 पृष्ठको प्रतिवेदन तयार पारेको हो। प्रधानमन्त्री कार्यालय स्रोतका अनुसार प्रतिवेदनको निष्कर्ष सुदन गुरुङका पक्षमा रहेको छ, जसले उनलाई पुनः गृहमन्त्री बन्ने बाटो खुलाएको दावी गरिएको छ। विवादपछि राजीनामा दिएका सुदन गुरुङको स्थानमा प्रधानमन्त्री बालेन्द्र शाहले गृह मन्त्रालय आफैसँग राखिदिएका छन्। यसबीच सुदन गुरुङ पुनः गृह मन्त्रालयको नेतृत्वमा फर्किने चर्चा सुलिएको छ। निकटहरूसँग उनले अब 5 वर्षसम्म आफूलाई कसैले हल्लाउन नसक्ने दावी गरिरहेको स्रोतले पनि जानकारी दिएको छ। यसैबीच दर्शक महानुभावहरू, धवल शमशेर राणा र दुर्गा प्रसाई बीच नयाँ दल गठन गर्ने सहमति भएको छ। राप्रपा फुटेर दुई टुक्रा भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा परित्याग गरेका धवल शमशेर राणा र नागरिक बचाउ महाअभियानमा संयोजक रहेका दुर्गा प्रसाई बीच नयाँ पार्टी बनाउने सम्झौता भएको छ। राणा र दुर्गा प्रसाईले शुक्रबार नयाँ दल गठन गर्नका लागि 11 बुँदे सहमति गरेका हुन्। सार्वजनिक गरिएको सम्झौता पत्रमा मुलुकको भू अखण्डता, सांस्कृतिक मौलिकता, धार्मिक स्वतन्त्रता र भाषिक विविधताको संरक्षण गर्दै किराँत र बौद्ध सहितको बौद्धिक सनातन हिन्दू अधिराज्य निर्माण गर्ने प्रतिज्ञा गरिएको छ। सम्झौता पत्रमा पृथ्वीनारायण शाहका दिव्य उपदेशमा आधारित राष्ट्रवादी दर्शन, राष्ट्रिय स्वाभिमानमाथिको सुधारमुखी संघीयता, एकपटकको नेपाली सधैँको नेपाली र दोहोरिने नागरिकता राख्न पाउनुपर्ने लगायतका नीति समेत उनीहरूले उल्लेख गरेका छन्। यो सँगै दर्शक महानुभावहरू, यति बेला राप्रपा फुटेर दुई टुक्रा भएको छ। दुर्गा प्रसाई र धवल शमशेर राणा मिलेर अब नयाँ पार्टी खोल्ने भएका छन्।
दर्शक महानुभावहरू, यता मानव अधिकार आयोग विरुद्ध नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली अदालत जाने भएका छन्। अर्थात् नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको बचाउमा एमाले अदालत पुग्ने भएको छ। तर यसैको ठ्याक्कै विपरीत मानव अधिकार आयोगका सिफारिस पूर्ण रूपमा कार्यान्वयन हुनुपर्ने गगन कुमार थापाको माग रहेको छ। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले राष्ट्रिय मानव अधिकार आयोगको प्रतिवेदन र सिफारिसहरूको पूर्ण कार्यान्वयन हुनुपर्नेमा जोड दिएका छन्। आयोगले सार्वजनिक गरेको पछिल्लो प्रतिवेदन र सिफारिसहरूका सन्दर्भमा शुक्रबार पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित एक कार्यक्रममा बोल्दै सभापति थापाले विगतमा आयोगका सिफारिसहरू कार्यान्वयन नहुँदा पीडितले न्याय नपाएको र दोषीहरूले सजाय नपाएको बताएका छन्। सभापति गगन थापाले नेपाली काङ्ग्रेस अहिले नयाँ सोचका साथ अगाडि बढिरहेको बताउँदै मानव अधिकारका सवालमा पार्टीले कुनै पनि दोहोरो मापदण्ड नअपनाउने स्पष्ट पारेका छन्। उनले मानव अधिकार आयोगले जाँचबुझ आयोगकै अध्यक्षमाथि प्रश्न उठाएको सन्दर्भमा कार्की आयोगको प्रतिवेदन निष्पक्ष हुनेमा संशय व्यक्त गरेका छन्। साथै आयोगको प्रतिवेदन आम निर्वाचन अघि सार्वजनिक नहुनुको पछाडि कुनै विशेष उद्देश्य थियो कि भन्ने प्रश्न गर्दै उनले यस विषयमा थप बहस आवश्यक रहेको समेत बताएका छन्। उनले राज्य पक्षबाट पनि बल प्रयोगका क्रममा सीमा उल्लङ्घन भएको र मानव अधिकारको गम्भीर हनन भएको उल्लेख गर्दै ती घटनाहरू माफीयोग्य नहुने र कानुन अनुसार दण्डको भागीदार हुनुपर्ने बताएका छन्। उनले आवेग र उत्तेजनामा भएका कतिपय घटनालाई मानवीय पाटोमा पनि हेर्नुपर्ने बताए। थुप्रै आमाहरूले आफ्ना सन्तान गुमाउनु भएको पीडालाई सम्बोधन गर्दै पीडितहरूलाई न्याय दिलाउने कुरालाई पार्टीले उच्च प्राथमिकता राखेको गगन कुमार थापाले बताएका छन्। नेकपा एमालेमा अध्यक्ष केपी शर्मा ओलीलाई हटाउनको लागि यति बेला रस्साकसी चलिराखेको छ। एमालेमा बदलिएको शक्ति सङ्घर्षले सबै चकित भएका छन्। केपी शर्मा ओली भर्सेस बाँकी पङ्क्तिको शक्ति सङ्घर्ष बेच तयार हुने प्रतिवेदनले एमालेको भावी राजनीतिक तय गर्ने देखिएको छ। गत 21 फागुनको निर्वाचनमा शर्मनाक पराजय बेहोर्नु परेपछि नेकपा एमालेका धेरै नेताले पार्टीको आन्तरिक सङ्घर्षबारे बोली फेरेका छन्। उपाध्यक्ष विष्णुप्रसाद पौडेल र महासचिव शङ्कर पोखरेलले समेत बोली बदल्दा एमालेको शक्ति सङ्घर्षमा परिवर्तन देखिएको छ। बदलिएको शक्ति सङ्घर्ष बिहिबार सम्पन्न 2 दिने कार्य।